एउटा क्वेसन आएको छ कि हेर्नु त, 5 वर्ष ग्याप छ, जापान आउन मिल्छ कि नै स्टुडेन्ट भिजामा, भाषा पढ्नु पर्छ कि पर्दैन भनेर यहाँनिर तपाईँको क्वेसन क्वेरिजहरू तपाईँको जिज्ञासा आएको छ। यसैको उत्तर दिने मेरो सानो प्रयास रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मलाई भने फलो गर्न भने नभुल्नुहोला। र अब सुरु गरौँ आजको विषयवस्तु, यानि कि तपाईँको चाहिँ क्वेसन रहेको छ आजको, 5 वर्ष ग्याप रहेको छ, म जापान आउन मिल्छ कि नै स्टुडेन्टमा भनेर। तपाईँको यस्तो हुन्छ, तपाईँको ग्यापिङको चाहिँ सिचुएसन कस्तो हुन्छ भने तपाईँको 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 9 वर्ष होइन, म्याक्सिमम् 9 वर्ष ग्याप भएको पनि आउने आएको साथीहरू पनि कति हुनुहुन्छ। तर मेन रिजन चाहिँ तपाईँ चाहिँ बिचमा तपाईँले ग्याप किन राख्नुभयो भन्ने कुरा हुन्छ। यानि कि तपाईँलाई प्लस टू पढ्नुभयो, तपाईँ चाहिँ छोड्नुभयो, प्लस टू पढेको र छोडेको 5 वर्ष भयो अथवा 7 वर्ष भयो होइन। अब त्यो बिचको पिरियडमा तपाईँले त्यो 5 वर्षको पिरियडमा, त्यो 7 वर्षको पिरियडमा, त्यो 9 वर्षको पिरियडमा तपाईँ के गर्नुहुन्थ्यो त्यहाँ तपाईँले हो त्यो बिचको ग्यापमा चाहिँ मैले यस्तो काम गरिरहेको थिएँ, म जब गरिरहेको थिएँ, म बिजनेस गरिरहेको थिएँ अथवा अरू केही गर्दै हुनुहुन्थ्यो, त्यसैको तयारी गर्दै हुनुहुन्थ्यो भने हो त्यो भेरिफाइड गर्नु पऱ्यो क्या। जस्तै जब गर्दै हुनुहुन्थ्यो भने म यो पिरियडमा फलानु फलानु कम्पनीमा यस्तो यस्तो काम गर्दै थिएँ भनेर तपाईँले एउटा सर्टिफिकेट इस्यु गराउनु पर्ने हुन्छ। त्यो सर्टिफिकेट अप्लाई गर्दाखेरि, भिजा अप्लाई गर्दाखेरि त्यो सँगै पठाउनु पर्ने हुन्छ। त्यो गर्नुभयो भने तपाईँको त्यो ग्याप फुलफिल भयो नि त, ग्यापलाई फिलअप गर्ने हो कि त्यो जुन ग्यापभित्र चाहिँ तपाईँ के गर्नुभयो, जब गर्नुभयो, बिजनेस गर्नुभयो अथवा तपाईँले केही ट्रेनिङ गर्दै हुनुहुन्थ्यो अथवा तपाईँ कुनै इन्टर्नसिपमा जानुभएको थियो होइन, अथवा तपाईँ वैदेशिक रोजगारमा जानुभएको थियो कि त्यो कुराहरू चाहिँ तपाईँले त्यो खुलाउनु पर्ने हुन्छ जस्ताको तस्तै है त, नो फेक है, रियल जे गर्दै हुनुहुन्थ्यो त्यही रियल टाइपको डकुमेन्ट बनाएर पेस गर्नुभयो भने तपाईँको ग्याप फुलफिल हुन्छ र तपाईँ सजिलै अप्लाई गर्न सक्नुहुन्छ। धेरै साथीहरू हुनुहुन्छ जो जापानमा त्यस्तो ग्याप भएर पनि जापान आउनु भएको छ र जापानमा अहिले काम गरिरहनु भएको पनि छ। मेरै साथीहरू पनि 7-8 वर्षको ग्याप भएको मैसँग आउँदाखेरि त्यस्तो साथीहरू आएको एउटा कन्डिसन पनि सिचुएसन पनि रहेको छ। उहाँहरू अहिले जापानमै हुनुहुन्छ। भनेपछि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। त्यो ग्यापको पेपरहरू कहाँ गएर बनाउनु, कसरी बनाउनु, कति खर्च लाग्छ भन्ने तपाईँहरूले डर लागिरह होला, केही टेन्सन लिनु पर्दैन। सबै कुरा कन्सल्टेन्सी डकुमेन्टहरू रेडी गरिदिन्छ। तपाईँको काम भनेको चाहिँ कन्सल्टेन्सीमा जाने, भाषा पढ्ने। यदि तपाईँ चाहिँ स्टुडेन्टमा आउँदै हुनुहुन्छ नि त, त्यही भएर तपाईँहरूले मिनिमम N5 लेभलको भाषा चाहिँ जापानिज भाषा बेसिक लेभल N5 level भाषा पढ्नुहोस्। साथसाथै तपाईँको डकुमेन्टेसन सबै कन्सल्टेन्सीले गरिदिन्छ। सबै डकुमेन्टहरू रेडी बनाउनुहोस्, प्रोसेस गर्नुहोस् र अप्लाई गर्नुहोस्। अप्लाई गर्दाखेरि मेबी इन your ह्या होइन, तपाईँको चाहिँ भाग्यले साथ दियो भने चाहिँ तपाईँको चाहिँ सिआई पनि आउँछ, कतिपयको रिजेक्ट पनि भएको हुन्छ। भन्नाले तपाईँको ग्यापै नभएको रेगुलर पढेको साथीहरूको पनि रिजेक्ट भइरहेको हुन्छ। यसको मतलब जापान आउनलाई एउटा लक पनि चाहिन्छ है, लकले पनि अलिकति साथ दिनुपर्छ। किनभने कति साथीहरू N4 level एकदमै ट्यालेन्ट साथीहरूको पनि भिजा नआएको कन्डिसन पनि छ। धेरै त्यस्तो साथीहरू हुनुहुन्छ जो चाहिँ भिजा नआयो। त्यही भएर तपाईँहरूले अप्लाई गर्नुभयो भने मेबी होइन आउन पनि सक्छ। त्यही भएर पोजिटिभली होपफुल्ली होइन आशा गर्नुहोस् होइन, सकारात्मक भएर एकचोटि ट्राई गर्नुहोस् यदि तपाईँ जापान आउन चाहनुहुन्छ भने चाहिँ है। मैले यो भिडियो चाहिँ स्पेसल्ली जापान आउन चाहने साथीहरूको लागि जानकारी दिएको। यसको मतलब मैले फेरि तपाईँ जापानै आउनुपर्छ भन्न खोजेँ। इफ होइन, यदि तपाईँको चाहिँ जापान रोजाइ हो र तपाईँ जापानमै आउन चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि मैले त्यो तरिकाले यो भिडियो बनाएको हुँ, न कि मैले अरू चाहिँ तपाईँको अप्सन होइन, तपाईँको चाहिँ रुचि अनुसारले अथवा तपाईँको इन्ट्रेस्ट अनुसारले जहाँ पनि जान सक्नुहुन्छ। तर मैले यो भिडियो चाहिँ जापान आउने स्टुडेन्टलाई यो जुन ग्यापको कुराहरू रहेको छ त्यस सम्बन्धी यसमा मैले केही कुराहरू बताउने प्रयास चाहिँ गरेको हुँ। र भिडियो कस्तो लाग्यो, अझै पनि केही कुरा छन् नबुझेको त्यस्तो केही कुराहरू छन् भने चाहिँ कमेन्ट मजाले ढुक्क भएर तल कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्टको म तपाईँहरूलाई फेरि प्रतिक्रिया भने पक्कै पनि त्यसको कमेन्टको रिप्लाई दिने नै छु। आजलाई भने भिडियो यति नै। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट प्रतिक्रिया दिन भने नभुल्नु होला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि भने च्यानललाई सब्सक्राइब गरेर मात्र चाहिँ छोड्नु होला है त। भन्दा यहाँ अहिलेलाई भने बिदा हुन्छु। बाई बाई एन्ड जय नेपाल। आरिगातो गोजाइमासु।